कमल कटलको तर्फबाट news19np.com स्वागत छ। आज विशेष गरेर बेलबारी नगरपालिका वार्ड नम्बर 10बाट गङ्गाबहादुर याख्खा हुनुहुन्छ। विशेष गरेर शिक्षा, स्वास्थ्य, यातायातका लागि गरिब दुखी असहाय र कृषि प्रधान देशमा कृषिका लागि र सुकुम्बासीका लागि के कस्ता किसिमको योजना र लक्ष्यहरू चाहिँ लिएर आउनुहुन्छ भन्ने कुरा जानकारी लिन आएका छौँ। स्वागत छ गङ्गाबहादुर याख्खा सर।
नमस्ते यहाँहरूलाई।
विशेष गरेर अबका दिनहरूमा गङ्गाबहादुर याख्खाले बेलबारी नगरपालिका वार्ड नम्बर 10बाट चाहिँ के कस्ता किसिमका शिक्षा, स्वास्थ्य, यातायातका लागि एजेन्डाहरू लिएर अगाडि बढ्नुहुन्छ सर?
पहिलो कुरा त म 5 वर्षको मेरो अन्तरालमा यात्रामा फेरि पुनः यो सेकेन्ड कार्यकालको लागि फेरि पुनः आएको छु। पहिलो कार्यकालमा मेरो अनुभवमा जनताले अहिले चाहेको तिनवटा कुरा पाएको छु, भौतिक पूर्वाधार, शिक्षा र कृषि नै। यी तिनवटामा चाहिँ मैले 5 वर्षमा मेरो क्षमता, मेरो योग्यता र मेरो पहुँचले भ्याएसम्म मैले सकिन्जेल मैले कामहरू गरेको छु। भौतिक पूर्वाधारको उसमा क्षेत्रमा मैले म आउँदा 5 वर्ष अगाडि यो 10 नम्बर क्षेत्रमा कालो पत्रेको नाममा 1 इन्च पनि हाम्रो वार्डमा चाहिँ नभएको अवस्थामा अहिले लगभग कालो पत्रे 6वटा बाटो मैले सकिसकेको छु। त्यस पश्चात 12-13वटा बाटोमा एजिङको कामहरू सकिएको छ। प्लस हाम्रो वार्डमा सानोतिनो पुलहरू लगभग 8वटा पुलहरू अहिले सकिएको अवस्थाहरू छन् भौतिक क्षेत्रपट्टि। अनि स्वास्थ्यपट्टि चाहिँ हाम्रो विपन्न यो गरिब परिवारलाई चाहिँ स्वास्थ्यमा पहुँच पुगोस् भनेर मैले चाहिँ स्वास्थ्य यो बिमाको लागि मैले 5 लाख पैसा राखेर 2 वर्ष रेगुलर गरिब परिवारलाई पनि बिमा वार्डबाटै सकिन्जेल 3500 पैसा, 3500 प्लस आर्थिक अवस्था हेरेर 1500 उहाँहरूबाट लिएर स्वास्थ्यको पहुँच पुगोस् भन्ने हिसाबले 5 लाख पैसा राखेर निरन्तर मलाई स्वास्थ्यमा चाहिँ गरिब विपन्न परिवारको पनि पहुँच होस् भन्ने सोचका साथ
विशेष गरेर सर गङ्गाबहादुर याख्खा सर, अबका दिनमा गरिब दुखी असहाय पनि छन् बेलबारी नगरपालिका वार्ड नम्बर 10 भित्र र सुकुम्बासीहरू छन्, तिनीहरूका लागि चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ होला सर?
सुकुम्बासीको हकमा मेरो वाडामा फर्स्ट उसमै अहिले 600 हाराहारीले होइन हाम्रो वाडामा अव्यवस्थित र यो दलित परिवारको र अनि यो सुकुम्बासीको हकमा 600 परिवारको फर्महरू भरिसकेको अवस्था छन्। फेरि पुनः यो काम चाहिँ एकदम फास्ट उसमा यो कामहरू भइरहेको छ होइन। हिजो मात्रै पनि एउटा सर्कुलर आएको छ, मैले उ गरेको छु, जारी गरेको छु सूचना। सुकुम्बासीको हकमा हामी सिरियसली लागेका छौँ।
जस्तो गङ्गाबहादुर याख्खाज्यू वैशाख 30 को चुनावमा गङ्गाबहादुर याख्खासँगै 8-9 जना स्वतन्त्र उम्मेदवारसहित यो ठाउँमा पनि उम्मेदवार दिएका थिए र छन् पनि। तर गङ्गाबहादुर याख्खा सरलाई नै चाहिँ यहाँका जनताले वार्ड नम्बर 10बाट चाहिँ जिताउनलाई सबैले तपाईँलाई भोट हालेर जिताए। तपाईँको भिजन, लक्ष्य, योजना के त्यस्ता छन् र नेपाली जनताले वार्ड नम्बर 10का जनताले तपाईँलाई जिताए र जनताका लागि अब तपाईँले के कस्तो किसिमको योजना र एजेन्डाहरू अब लिएर आउनुहुन्छ अगाडि सर?
मलाई जनताले विश्वासको साथ अहिमत प्राप्त गरेको छु। जुन मलाई जनताले विश्वास गर्नुको मेरो 5 वर्षको अवधिमा मेरो कामलाई नै हेरेर उहाँहरूले फेरि पनि मलाई पुनः दोस्रो कार्यकालको लागि अहिमत दिएर म यहाँ आएको छु। मेरो पहिलो कार्यकालको अधुरा उहरूलाई होइन, मेरो प्लानिङहरूलाई, भिजनहरूलाई, सपनाहरूलाई यो मेरो सेकेन्ड कार्यकालमा पुरा गर्ने मेरो सोच रहेको छ।
जस्तो गङ्गाबहादुर याख्खा सर, भर्खरै मात्रै जनताहरूले चाहिँ आक्रोश छ, वडामा पनि यो पनि होला, बेलबारी नगरपालिकाभित्र पनि धेरैजनाले हामीसँग आएर चाहिँ यो कुरा बोलिदिनु पऱ्यो, यो भनिदिनु पऱ्यो वडामा, यहाँबाट हाम्रो यो कृषि मन्त्रीलाई पनि उहाँहरूको सुझाव छ। यो कृषि प्रधान देशमा बिउको, मलको यी इत्यादिको समस्या छ। यो सरकारले, वडाका वडा अध्यक्षले, नगरपालिकाका मेयरले अनि अरू सदस्यहरूले चाहिँ कसरी सरकारलाई चाहिँ यो उपलब्ध गराउने जनतालाई भनेर कहिलेदेखि यो व्यवस्थापन होला सर यो देशमा?
यो समस्या चाहिँ अब हाम्रो वार्डको मात्रै होइन, पालिकाको मात्रै होइन, यो पुरै यो हाम्रो उसकै हो, देशकै हो। तथापि पनि मैले हाम्रो वार्डमा चाहिँ यो मल बिउहरू बाँड्ने हाम्रो एउटा ऊ छ होइन, सेन्टर छ। उहाँहरूलाई चाहिँ मैले सकिन्जेल तपाईँहरूले बिउ बिजनलाई चाहिँ सहुलियत सहज ढङ्गले चाहिँ होइन यो चाहिँ एउटा किसानहरूको पहुँचमा पुग्ने गरी वितरण गरिदिनु होला भनेर मलाई उहाँहरूलाई पनि मैले बोलाएर छलफल पनि गरेको छु। बरु वडाले के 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 यसमा हाम्रो हाम्रो ठाउँबाट के सहयोग गर्नुपर्छ हामी त भनेर मैले उहाँहरूलाई पनि मैले पहलहरू भइरहेछ मेरो ठाउँबाट कृषिको लागि।
जस्तो शिक्षा क्षेत्रमा लागि चाहिने भवन, त्यहाँभित्र औषधिहरू, त्यहाँभित्र चाहिने व्यवस्थापनहरू कस्तो तरिकाले अब तपाईँले गर्नुपर्छ भन्ने तपाईँको विचार छ सर?
शिक्षाको हकमा त म आइकन र अहिलेको 5 वर्षको अन्तरालमा भवनहरूको अहिले धेरै धेरै भवनहरू पनि बढे यो थप भएको अवस्था छ, बनेको अवस्था छ। हाम्रो धिरनाथ माविमा एउटा बस पनि हामीले गरेका छौँ, लागेको छौँ र पहिलेभन्दा अहिले स्टुडेन्टहरू पनि जस प्रत्येक उसमा स्कुलमा थपिएको अवस्था छ र हामीले गुणस्तरलाई पनि हामीले विशेष हामीले ध्यानमा राखेर स्कुललाई पनि हाम्रो ठाउँबाट हामीले गरिरहेका छौँ, निगरानीमा पनि राखेर उहाँहरूलाई पनि समन्वय जस हाम्रो वडा कार्यालयबाट भइरहेछ।
विशेष गरेर जस्तै स्वास्थ्य क्षेत्रका लागि चाहिँ भवन, त्यहाँबाट औषधि, यी व्यवस्थापनहरू चाहिँ अब कस्तो किसिमको छ र अब कसरी अगाडि लानुहुन्छ सर?
स्वास्थ्य सेवा हाम्रो वडाबाट भर्खर भएको छ होइन, यहाँ लगभग 1 वर्ष अगाडिबाट मात्रै यहाँनिर भएको छ। भवन पनि हामीले जस सरिएको अवस्था, सारिएको अवस्था छ र स्वास्थ्य केन्द्रबाट सामान्य आधारभूत औषधिहरू पनि यहाँबाट भइरहेछ, निःशुल्कमा वितरण भइरहेछ। र अब यसलाई हामीले थप फेरि अरू पनि सेवाहरूमा गर्ने सेवाहरूमा यो थप्दै लाने हाम्रो ऊ छ, योजना छ।
जस्तो अबका दिनहरूमा चाहिँ कृषि क्षेत्रलाई समेटेर, स्वास्थ्यलाई समेटेर, विभिन्न समेटेर अब गङ्गाबहादुर याख्या सरले चाहिँ लानुहुन्छ भन्ने आशा छ र अन्तिममा आफ्ना जनताहरूलाई के सन्देश सुझाव छ सर?
पहिलो उसमा त मलाई वडावासीहरूले फेरि पुनः यो कुर्सीमा मत दिएर मलाई यहाँ फेरि सेकेन्ड उसको लागि चाहिँ मलाई यो ठाउँमा ल्याउनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद छ। र मैले चाहिँ फेरि पुनः एउटा थप यो थप एउटा जिम्मेवारीको साथ फेरि यहाँ आएको छु। उहाँहरूको विश्वास र भरोसालाई कहिले पनि एक इन्च पनि म उहाँहरूको विश्वास र भरोसालाई म।